विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस भर्चुअल कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो सेरोफेरो भन्ने विषय अन्तर्गत हाम्रो विद्यालय एकाइमा पर्ने पाठ 3 मा रहेको हाम्रो सुरक्षा भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हाम्रो सुरक्षा के होला त? सुरक्षा भनेको के हो? सुरक्षा केमा गर्ने हो? हाम्रो सुरक्षा भन्ने शब्द भाइ बहिनीहरूले सुन्नुभएको छ कि छैन? पक्कै सुन्नुभएको छ होला। ल, म यसको बारेमा प्रश्न बुझाउनको लागि भाइ बहिनीहरूलाई केही चित्रहरू देखाउँछु। भाइ बहिनीहरूले ध्यानपूर्वक ती चित्रहरू हेर्नुहोस् है त। ल हेर्नुहोस् त, के देख्नुभयो? स्याबास, पक्कै अनुमान लगाइसक्नुभयो। यहाँ डेस्कमाथि चढेको कारणले गर्दाखेरि यो बालक डेस्कबाट तल लडेको छ, हो कि होइन भाइ बहिनीहरू? हो है। अब म त्यस्तै अर्को चित्र देखाउँछु है त। ल हेर्नुहोस् त, यहाँ के देखिन्छ? स्याबास, पक्कै अनुमान लगाइसक्नु भएको छ। ल हेर्नुहोस् त, यहाँ बिजुलीको नाङ्गो तार रहेको छ र यो तारले यो बालकलाई करेन्ट लागेको छ। ल अब फेरि हामी अर्को चित्र हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ खाना पकाइरहेको देखिन्छ र खाना पकाउँदाखेरि होस नपुर्याएको कारणले उसलाई हातमा पोलेको देखिन्छ। अर्को हेर्नुहोस् त। ल भन्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा के देख्नुभयो? स्याबास, पक्कै अनुमान लगाइसक्नु भएको छ। ल हेर्नुहोस्, रुख चढ्दाखेरि यो रुखको हाँगा सानो थियो अनि यो हाँगा भाँचिएर यो बालक पनि रुखबाट तल खसेको छ है। अब अर्को हेर्नुहोस् त। ल हेर्नुहोस्, यहाँ के भएको छ? पक्कै अनुमान लगाइसक्नु भएको छ। ल हेर्नुहोस्, यहाँ ढोका लगाउँदाखेरि राम्रोसँग होस नपुर्याएको कारणले यो दिदीलाई यो ढोकाले चेपेको छ, हो कि होइन त भाइ बहिनीहरू? हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। ल हेर्नुहोस्, हामीले यी सबै चित्रहरू देख्यौँ र के को चित्रहरू हो भन्ने कुरा पनि बुझ्यौँ है। यी सबै चित्रहरू हेर्दाखेरि कस्तो लाग्यो भाइ बहिनी? हो, स्याबास, तपाईँहरूलाई पक्कै पनि मनमा केही लागेको छ। हामीले हरेक ठाउँमा होस पुर्याउनु पर्छ। होस नपुर्यायो भने हामी दुर्घटनामा पर्न सक्छौँ र अनि हामीलाई चोटपटक लाग्ने, आगोले पोल्ने, करेन्ट लाग्ने, रुखबाट लड्ने, डेस्कबाट लड्ने, हात चेप्ने जस्ता विभिन्न नराम्रा घटनाहरू हुन सक्छन् है। भाइ बहिनीहरू, यस्ता सबै चिजमा सचेत हुनुपर्छ। यो नै हाम्रो के हो त? सुरक्षा हो। हामीले हरेक कुरा गर्दाखेरि सुरक्षा अपनायौँ भने अनि हामी चोटपटक लाग्नबाट बच्छौँ। अब म फेरि केही चित्रहरू देखाउँछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ के देखिन्छ? ल हेर्नुहोस्, यो यताबाट गाडी आएको छ, यताबाट पनि अर्को गाडी आएको छ। सडकमा दुईजना केटाहरू दौडिएर खेलिरहेका छन्। ल अब अर्को हेर्नुहोस् त। ल हेर्नुहोस् भाइ बहिनीहरू, यसमा के देख्नुभयो? ल हेर्नुहोस्, यहाँ बाटोको छेउमा फोहोरहरू थुपारेको ठाउँमा एउटा बालकले लट्ठीले चलाउँदै गरेको देखिन्छ। ल यहाँ हेर्नुहोस् त, के देख्नुभयो? ल हेर्नुहोस्, यहाँ त्यही अघिको त्यो फोहोरको थुप्रोबाट यसरी विस्फोट भएको छ, पड्किएको छ, आगो बलेको देखिएको छ। अब अर्को हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ के छ? ल हेर्नुहोस्, यो गाडी गुडिरहेको छ। यी दुईजना बालकहरू यो गुडिरहेको गाडीमा झुन्डिएका छन्। ल अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुभयो? स्याबास, पक्कै तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ। यो सानो नानीले गाईको पुच्छरमा समातेर खेलिरहेकी छन्। ल हेर्नुहोस्, हामीले यी सबै चित्रहरू देख्यौँ। यहाँ के भएको छ भन्ने कुरा प्रष्ट रूपमा बुझ्यौँ। ल भन्नुहोस् त भाइ बहिनीहरू, अब यस्ता कामहरू हामीले गर्नुहुन्छ त? स्याबास, हुँदैन है। ल हेर्नुहोस्, यसरी सडकमा दौडिएर खेल्यो भने हामीलाई यो सवारी साधन अथवा यो गाडीले किच्न सक्छ। अब यहाँ यसरी झुन्डिएर गाडीमा हिँड्दाखेरि लड्न सक्छ, घाउचोट मात्रै होइन भाइ बहिनीहरू, यसमा त मानिसको मृत्यु पनि हुन सक्छ है। अब यो चित्रमा यो दिदीले यसरी गाईको पुच्छर समात्दाखेरि यो गाई दौडियो भने के हुन्छ अनुमान लगाउनुहोस् त। हो स्याबास, गाई दौडियो भने यो दिदी त्यहीँ भुइँमा लड्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ यो बेवारिस अवस्थामा देखिएका सामानहरू, झोला, फोहोर यस्तो चिज हामीले केही पनि चलाउनु हुँदैन। यहाँ हेर्नुहोस् त, यो बालकले यो चलाउँदाखेरि विस्फोट भएको छ। ल हेर्नुहोस्, यहाँ यस्तो ठाउँमा के हुन सक्छ, कहिलेकाहीँ बम राखिएको हुनसक्छ। त्यही भएर भाइ बहिनीहरूले नचिनेको अथवा आफूले थाहा नपाएको चिजहरू कतै सडकमा अथवा कतै चौरमा देख्नुभयो भने त्यस्ता चिजहरू कहिले पनि चलाउनु हुँदैन। त्योको बारेमा आफूभन्दा ठुला मानिसलाई अथवा प्रहरीलाई खबर गरिदिनुपर्छ, तर आफूले छुने गर्नु हुँदैन। छुँदा चलाउँदा के हुँदो रहेछ त, यी यहाँ विस्फोट भएको छ। यसरी विस्फोट हुँदाखेरि मानिस मर्न सक्छ, घाउ चोट पटक लाग्न सक्छ र कहिलेकाहीँ त यस्तो थुप्रोको मुनि सर्प लुकेर बसेको पनि हुनसक्छ भाइ बहिनीहरू। चलाएपछि त्यो सर्पले टोक्न पनि सक्छ। ल अब भाइ बहिनीहरूले हाम्रो सुरक्षा के हो बुझ्नुभयो त? पक्कै बुझ्नुभयो। हामीले हरेक कुरा गर्दाखेरि, हरेक काम गर्दाखेरि होसियारी अपनाउनु भनेको नै हाम्रो सुरक्षा हो रहेछ। अब भाइ बहिनीहरूले पनि यसरी नै सबै कुरामा होसियारी अपनाएर आफ्नो सुरक्षा गर्नुहोस् है त। ल अब हाम्रो सुरक्षा सम्बन्धी एउटा रमाइलो गीत गाउँ। म गीत गाउँछु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोस्। यो भाइ बहिनीहरूको पाठ्यपुस्तकको पेज नम्बर 91 मा रहेको छ। भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तकमा हेर्दै म सँगसँगै गाउने कोसिस गर्नुहोस् है त। ल हेर्नुहोस् त। विद्यालय र घरमा सुरक्षित भएर, विद्यालय र घरमा सुरक्षित भएर हिँड्नुपर्छ सबैले होसियार भएर, हिँड्नुपर्छ सबैले होसियार भएर। चरपी र धारामा चिप्लो हुन्छ हेर, चरपी र धारामा चिप्लो हुन्छ हेर, घाउ चोट लाग्न सक्छ त्यही लडेर, घाउ चोट लाग्न सक्छ त्यही लडेर। सडकको पेटीबाट हामी हिँड्नुपर्छ, सडकको पेटीबाट हामी हिँड्नुपर्छ, दायाँ बायाँ हेरेर बाटो काट्नुपर्छ, दायाँ बायाँ हेरेर बाटो काट्नुपर्छ। सडकको दायाँ किनार हिँड्ने बानी गरौँ, सडकको दायाँ किनार हिँड्ने बानी गरौँ, जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने गरौँ, जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने गरौँ। झ्यालमा ठोकिएर घाउचोट लाग्न सक्छ, झ्यालमा ठोकिएर घाउचोट लाग्न सक्छ, खाली खुट्टा हिँड्नुहुन्न काँडा बिझ्न सक्छ, खाली खुट्टा हिँड्नुहुन्न काँडा बिझ्न सक्छ। ढुङ्गालाई लात्ती हाने घाउ चोट लाग्छ, ढुङ्गालाई लात्ती हाने घाउ चोट लाग्छ, धारिलो हतियारले हात काट्न सक्छ, धारिलो हतियारले हात काट्न सक्छ। जथाभावी नदौड है लड्न पनि सक्छौ, जथाभावी नदौड है लड्न पनि सक्छौ, राम्रोसँग हिँड्ने गर सुरक्षित हुन्छौ, राम्रोसँग हिँड्ने गर सुरक्षित हुन्छौ। धन्यवाद। भाइ बहिनीहरूले पनि पक्कै पनि ध्यान दिएर सुन्नुभयो र म सँगसँगै गाउने कोसिस पनि गर्नुभयो होला। हामीले यो गीतबाट पनि कसरी हामी विद्यालयमा र घरमा सुरक्षित हुन सक्छौँ भन्ने कुरा सिक्न सकिन्छ। ल अब हामी यही गीतको बारेमा विस्तृत रूपमा छलफल गरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल हेर्नुहोस्। विद्यालय र घरमा सुरक्षित भएर हिँड्नुपर्छ सबैले होसियार भएर, चर्पी र धारामा चिप्लो हुन्छ हेर, घाउ चोट लाग्न सक्छ त्यही लडेर। ल हेर्नुहोस् है, के हो त? अब हामी विद्यालय र घरमा सधैँभरि हरेक काम गर्दा सुरक्षित हुनुपर्छ भन्ने हामीले अगाडिको चित्रहरूबाट पनि थाहा पाइसकेका छौँ। ल हेर्नुहोस्, यो चित्रमा के देख्नु भएको छ भाइ बहिनीहरू, भन्नुहोस् त, यो के को चित्र हो? स्याबास, सबैले पक्कै चिन्नुभयो, यो चर्पी हो, जसलाई हामी टोयलेट पनि भन्छौँ, शौचालय पनि भनिन्छ। र यो अर्को चित्र के को चित्र हो भाइ बहिनीहरू? हो, स्याबास, पक्कै अनुमान लगाउनु भयो, यो धारा हो। ल हेर्नुहोस् त, यो चर्पीमा धारामा भुइँ कस्तो छ? चिप्लो छ है। हो, यो चिप्लो भुइँमा चाहिँ हामी एकदम होस पुऱ्याएर हिँड्नुपर्छ, यहाँ लडेर घाउचोट लाग्न सक्छ। ल अब हामी अर्को हेरौँ है त। सडकको पेटीबाट हामी हिँड्नुपर्छ, दायाँ बायाँ हेरेर बाटो काट्नुपर्छ, सडकको दायाँ किनार हिँड्ने बानी गरौँ, जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने गरौँ। ल हेर्नुहोस् है त, अब म भाइ बहिनीहरूलाई देखाउँछु। यो पहिलो चित्रमा के देख्नुभयो भाइ बहिनीहरू? यसमा स्याबास, भाइ बहिनीहरूले चिनिसक्नु भएको छ, यहाँ सडक देखिएको छ र यो छेउछेउमा के हो त? यो सडकको पेटी हो। हामी सडक भनेको त गाडी गुड्नको लागि बनाएको हो, हामी हिँड्नको लागि होइन। हामी सधैँ सडकको पेटीबाट मात्र हिँड्नुपर्छ। र अब यो चित्रमा हेर्नुहोस् त, यहाँ कालो र सेतो रङले पोतिएको देखिएको छ। यो के हो भाइ बहिनीहरू? तपाईँहरूले यस्तो बाटोमा हिँड्दाखेरि देख्नु भएको छ कि छैन? स्याबास, पक्कै केही भाइ बहिनीहरूले देख्नु भएको छ, केही भाइ बहिनीहरूले देख्नु भएको छैन होला। तर पनि कहिलेकाहीँ फेरि देखिन्छ, हामी पनि सडकमा हिँड्दाखेरि याद गर्यो भने यो देखिन्छ भाइ बहिनीहरू। र यही हो जेब्रा क्रसिङ भनेको। ल हेर्नुहोस्, मैले यहाँ गीतमा के थियो, जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने गरौँ भनेर हाम्रो गीतमा भनिएको थियो। हो, हामी पैदल यात्री भन्छ, हामी मानिसहरूलाई सडकमा बाटो काट्नको लागि बनाइएको हो यो जेब्रा क्रसिङ। ल हेर्नुहोस् त, यो चित्रमा सबैजना जेब्रा क्रसिङबाट बाटो काटिरहेका छन्। यो सवारी साधन रोकिएको छ। जेब्रा क्रसिङमा आउँदा सवारी साधन रोकिन्छ र मानिसहरूले बाटो काट्न सजिलो हुन्छ। अब हेर्नुहोस् है त अर्को, ल हेर्नुहोस्, अब सडकको दायाँ किनार हिँड्ने बानी गरौँ, जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने गरौँ, झ्यालमा ठोकिएर घाउचोट लाग्न सक्छ, खाली खुट्टा हिँड्नु हुन्न काँडा बिझ्न सक्छ, ढुङ्गालाई लात्ती हाने घाउचोट लाग्छ, धारिलो हतियारले हात काट्न सक्छ, जथाभावी नदौड है लड्न पनि सक्छौ, राम्रोसँग हिँड्ने गर सुरक्षित हुन्छौ। ल हेर, यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू के भएको छ। हो, यहाँ हामीले गीतमा भनेका छौँ नि, खाली खुट्टा हिँड्नुहुन्न काँडा बिझ्न सक्छ। ल हेर्नुहोस् त, यहाँ खाली खुट्टा हिँडेको कारणले उसको गोडामा काँडा बिझेको छ। र हेर्नुहोस्, अब त्यस्तै गरी यहाँ अब हामीले हरेक कुरामा जथाभावी दौडिन हुँदैन। जथाभावी दौडेको कारणले यो बालकलाई सडकमा लडेर चोट लागेको छ, उसको घुँडाबाट रगत आएको छ। त्यस्तै गरी हामीले हरेक ठाउँमा होसियारी अपनाउनुपर्छ। भर्याङ चढ्दा र झर्दा त झन् धेरै मानिसहरू लड्छन्, त्यही भएर हेर्नुहोस् त, यहाँ यो बालक पनि भर्याङबाट लडेको छ। तपाईँहरू पनि भर्याङ चढ्दा झर्दा एकदमै होस पुर्याउनुहोस् है त। ल अब अरू पनि म चित्रहरू देखाउँछु। हेर्नुहोस् त, यहाँ के भएको छ? यी धारिलो हतियारले उसको हात काटेको छ। उसले यहाँ फलफुल काट्न लागेको थियो अनि होस नपुर्याएको कारणले उसको हात काट्यो। अब साना बच्चाहरूले त झन् चक्कु, हँसिया, खुकुरी जस्ता धारिलो हतियारहरू चलाउनै हुँदैन है त, नचलाउने है। ठुलो भएपछि, सक्ने भएपछि मात्र काट्ने हो, नत्र यस्तै गरी हात काट्न सक्छ। अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, यो बालक चाहिँ सडकमा जथाभावी दौडेको थियो अनि लड्यो, कस्तो नराम्रोसँग पछारिएको छ। ल अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, यी यहाँ चेयरमा बस्दा ऊ राम्रोसँग नबसेर चकचक गरेर यो रेलिङमा बसेको थियो, लड्यो। ल हेर्नुहोस्, हामी कहीँ पनि बस्दाखेरि ज्ञानी भएर यस्तो गरेर बस्नुपर्छ अनि हामी लडिँदैन। अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ यो महिलाले खाना पकाएको छ अनि यता फोनमा कुरा गरेको छ, अनि त्यही भएर यता हेर्नुहोस् त आगो बलिरहेको छ। अब उसले अलि बेरसम्म कुराकानी गरेर बस्यो भने त यो आगो घरभरि लाग्दैन त हो। त्यसैले यो खाना बनाउने बेलामा अन्त ध्यान दिनु हुँदैन। ल हेर्नुहोस्, यी सबै चित्रहरूको बारेमा हामीले छलफल गऱ्यौँ। यी चित्रहरू देखेपछि भाइ बहिनीहरूलाई लाग्यो होला हामीले हरेक ठाउँमा होसियारी अपनायौँ भने हाम्रो सुरक्षा हुन्छ। ल अब भाइ बहिनीहरूले चित्र हेऱ्यो, गीत गायो है त। अब भाइ बहिनीहरूले चाहिँ सुरक्षाको अपनाउनको लागि के के गर्नुपर्छ बुझेको छ कि छैन है त? अघि कतिको ध्यान दिएको छ मैले भाइ बहिनीहरूको चेक गर्छु है, जाँच गर्छु। म केही प्रश्नहरू सोध्छु, एकछिन हेर्नुहोस् त। ल हेर्नुहोस्, घर र विद्यालयमा कहाँ कहाँ दुर्घटना हुन सक्छ? ल अनुमान लगाउनुहोस् भाइ बहिनीहरू, भन्नुहोस् त। स्याबास, तपाईँहरूले पक्कै सम्झिसक्नु भएको छ। घर र विद्यालयमा जहाँ तहीँ दुर्घटना हुन सक्छ। झ्याल ढोका लगाउँदा हात च्याप्न सक्छ, धारिलो हतियार चलाउँदा हात काट्न सक्छ, भर्याङ चढ्दा झर्दा लड्न सकिन्छ, चौरमा ढुङ्गाले काट्न सक्छ, होइन त भाइ बहिनीहरू? हरेक ठाउँमा दुर्घटना हुन सक्छ, हामी होसियारी हुनुपर्छ। अर्को हेर्नुहोस् त, हामी सडकमा कसरी हिँड्नुपर्छ? अघि हामीले गीत गाएको हो कि होइन? चित्र पनि हेरेको हो। ल भन्नुहोस् त। स्याबास, पक्कै सम्झिसक्नु भएको छ। हामी सडकमा सडकको पेटीबाट हिँड्नुपर्छ, हामीले अघि नै चित्रमा हेरेका थियौँ है। अर्को हेर्नुहोस् त, हामी दुर्घटनाबाट कसरी बच्न सक्छौँ? ल भन्नुहोस् त, हामीले यही छलफल गरिरहेका छौँ। स्याबास, तपाईँहरूले सम्झिसक्नु भएको छ। हामी होसियारी भयौँ भने दुर्घटनाबाट बच्न सक्छौँ। अर्को हेर्नुहोस् त, कुनै अनौठो वस्तु देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? ल हेर्नुहोस्, अघि नै एउटा दाइले लट्ठीले यसरी चौरमा थुपारेको फोहोर थियो नि, त्यो चलाएको देख्नुभएको थियो कि थिएन? हो, त्यस्तो अनौठो वस्तु देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ त? भन्नुहोस् त। स्याबास, भाइ बहिनीहरूले सम्झिसक्नु भएको छ। आफूभन्दा ठुलो मानिसलाई अथवा प्रहरीलाई खबर गर्नुपर्छ, त्यस्ता सामानहरू चलाउनु छुनु हुँदैन। ल अब भाइ बहिनीहरूलाई कसरी सुरक्षित हुने भन्ने राम्रोसँग थाहा भयो। अब हामी सुरक्षा कसरी अपनाउने भनेर सुरक्षा सम्बन्धी एउटा कथा सुनौ है त। ध्यान दिएर सुन्नुहोस् है भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ रमेश र उनका साथीहरू मिलेर घरबाट टाढा साइकल लिएर घुम्न गएका छन्। ल हेर्नु, घुम्न गए है, चारजना साथी मात्रै मिलेर टाढा साइकलमा फेरि घुम्न भनेर गए। अब यसको परिणाम के हुन्छ हेर्दै जानुहोस् है त, कथामा के हुन्छ। अनि उनीहरूले मिठा मिठा खानेकुराहरू खाएर रमाइलो गरे। ल हेर्नु, टाढा पुगे, कुनै जङ्गलमा पार्कमा गएर बसेर अनि साथीहरू खानेकुरा खाँदै रमाइलो गरे। ल अब हेर्नुहोस् त, त्यस्तै गरी चौरमा रमाइलो गरेर खेले। ल हेर्नु, सबै साथी मिलेर रमाइलो पनि गरे उनीहरू। अनि साँझसम्म खेल्ने खाने रमाइलो गरेपछि साँझमा उनीहरू घर फर्कँदै थिए। ल हेर्नुहोस् त, यहाँ चित्रमा उनीहरू घर फर्कँदैछन्। ल हेर्नुहोस् है त, अनि अचानक सडकमा इँटाका टुक्राहरू भएको कारणले रमेशको साइकल लड्यो र अनि अर्कोतिरबाट आएको मोटरसँग ठोकियो भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ रमेशको साइकल यहाँ छ, यताबाट आएको यो मोटरसँग ठोकिएको छ। यो घुम्ती बाटो भएको कारणले यो मोटरले पनि रमेश र रमेशको साइकल देखेन, त्यहाँ आएपछि मात्र थाहा पायो। त्यसैले चालकले हेर्नुहोस् त टाउकोमा हात राख्दैछ है। अनि त्यसपछि रमेशको गोडामा चोट लाग्यो, त्यसैले उसले यहाँ गोडा समातेर बसेको छ। अब यसपछि हेरौँ है त के हुन्छ कथामा। सवारी चालकले आफ्नो गाडीबाट प्राथमिक उपचारको बाकस झिके अनि रमेशको गोडामा ब्यान्डेज बाँधिदिए। ल हेर्नुहोस्, धन्न सवारी चालकसँग के रहेछ त? प्राथमिक उपचारको बाकस आफ्नै गाडीमा राखेका रहेछन्। त्यसले गर्दा उनी आफैले रमेशको गोडामा ब्यान्डेज बाँधिदिए। अब हेर्नुहोस् त, ल अनि सुरक्षित साथ उनीहरू सबैलाई घरसम्म पुर्याइदिए सवारी चालकले। ल भाइ बहिनीहरू, हामीले कथा पुरै सुन्यौँ है। अब यो कथा सुनेर भाइ बहिनीहरूले के सिक्नुभयो त भन्नुहोस् त? स्याबास, भाइ बहिनीहरूले पक्कै सम्झिसक्नु भएको छ। हामी साइकल लिएर केटाकेटी मात्रै टाढा टाढासम्म जान हुँदैन रहेछ। यदि यहाँ रमेश र रमेशका साथीहरू घर वरिपरि नै खेलेको भए उनीहरूको यो दुर्घटना हुने थिएन। एउटा कुरा, अर्को कुरा, गाडी हिँड्ने मेन सडकमा साइकल लिएर केटाकेटीहरू कहिले पनि जानु हुँदैन, त्यो पनि भाइ बहिनीहरूले सिक्नुभयो। र अर्को कुरा के थियो त? सडकमा इँटाका टुक्राहरू फालिएको थियो। त्यसरी सडकमा इँटा र ढुङ्गाका टुक्राहरू कहिले पनि फाल्नु हुँदैन। यदि कतै देख्यो भने पनि हटाइदिनुपर्छ, किनभने त्यसले गर्दा दुर्घटना हुन सक्छ। ल भाइ बहिनीहरूले यही सिक्नुभयो। अब तपाईहरूकै पाठ्यपुस्तकमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो पाठ्यपुस्तकको पेज नम्बर 94, 94मा यहाँ गर्न हुने क्रियाकलाप र गर्न नहुने क्रियाकलाप दिएका छन्। भाइ बहिनीहरूले म सँगसँगै छलफल गरेर आफ्नो पाठ्यपुस्तकमा गर्न हुने क्रियाकलापमा ठिक लगाउनुहोस्, गर्न नहुने क्रियाकलापमा बेठिक लगाउनुहोस् है त। ल हेरौँ त। हो, ल हेर्नुहोस्, यो चित्रमा के देख्नुभयो? यहाँ यो साइकलमा आएको मानिसलाई रोकेको छ र यो नानीलाई जेब्रा क्रसबाट बाटो क्रस गराउँदै गरेको देखिन्छ। यो गर्न हुने कि नहुने, ठिक कि बेठिक? ल भन्नुहोस् त। स्याबास, पक्कै अनुमान लगाइसक्नु भएको छ, किनभने हामीले सडकमा बाटो क्रस गर्दा जेब्रा क्रसबाट मात्र गर्नुपर्छ भनेर अघि पढिसकेका छौँ। त्यसैले यो के हो त? ठिक। ल है त, अब अर्को हेरौँ त। यहाँ हेर्नुहोस् त, यहाँ एकजना मानिसले कुखुरालाई खानेकुरा दिइरहेका छन्। ल यो गर्न हुने कि नहुने भाइ बहिनीहरू सम्झिनुहोस् त। स्याबास, पक्कै सम्झिसक्नु भएको छ। ल हेर्नुहोस्, हामीले कुखुरा, चरा, गाई बस्तुलाई पनि माया गर्नुपर्छ, यसै गरी खानेकुरा दिनुपर्छ है। त्यसैले यो के हो त? ठिक। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा ठिक लगाउनु भयो होला। अब अर्को हेर्नुहोस् त। ल हेर्नुहोस्, यहाँ यो नानीले गाईको पुच्छर समातेर खेलिरहेको छ। यो गर्न हुने कि नहुने क्रियाकलाप भाइ बहिनीहरू भन्नुहोस् त। स्याबास, पक्कै थाहा पाइसक्नु भएको छ। यो के हो त? यो गर्न नहुने क्रियाकलाप हो, त्यसैले यो बेठिक। अब अर्को हेर्नुहोस् त। ल हेर्नुहोस्, यहाँ यो बालक भर्याङको बारमा रेलिङमा बसिरहेको छ। त्यस्तो गर्नु ठिक हो कि बेठिक हो भाइ बहिनीहरू? स्याबास, यसरी भर्याङको रेलिङमा बसेर खेल्नु हुँदैन, लड्न सक्छ है। त्यसैले यो के हो त? बेठिक। अब अर्को हेरौँ है त। ल हेर्नुहोस्, यहाँ यो बालकले कुकुरलाई जिस्काइरहेको छ, कुकुर यता भुकिरहेको छ। यो गर्न हुने कि नहुने क्रियाकलाप भाइ बहिनीहरू भन्नुहोस् त। स्याबास, तपाईँहरूले पक्कै अनुमान लगाइसक्नुभयो, किनभने त्यो कुकुरले टोक्न सक्छ नि उसलाई जिस्क्याउँदाखेरि है। त्यसैले यो के हो त? बेठिक। अब अर्को हेरौँ है त। ल हेर्नुहोस्, यहाँ गाडी गुडिरहेको छ सडकमा, यी दुईजना बालकहरू चङ्गा खेलिरहेका छन्। यो गर्न हुने कि नहुने क्रियाकलाप? स्याबास, यो त भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ, सडकमा खेल्नु हुँदैन। त्यसैले यो के हो त?
बेठिक। अब अर्को हेर्नुहोस् है त, यहाँ एकजना बालकले यो रुखमा भएको चरालाई गुलेली हानेर झार्न लागिरहेको छ। यस्तो गर्न हुन्छ कि हुँदैन भन्नुहोस् त? स्याबास, भाइ बहिनीहरूलाई थाहा छ हामीले चरा जनावरहरू सबैलाई माया गर्नुपर्छ। यसरी चरालाई गुलेलीले हानेर झार्नु हुँदैन। त्यसैले यो के हो त? यो बेठिक। ल अब यहाँ हेर्नुहोस् त, यहाँ एकजना बालकले भैँसीलाई नुहाइदिइरहेको छ पानीमा। यो ठिक कि बेठिक त? स्याबास, यो के हो त? यो ठिक हो। हामीले जनावरहरूलाई पनि माया गर्नुपर्छ। ल हेर्नुहोस् भाइ बहिनीहरूलाई राम्रोसँग थाहा भयो। अब फेरि अर्को हामी यहाँ ठिक बेठिक छुट्याउ प्रश्न पनि छ तपाईँहरूको पाठ्यपुस्तकमा, हामी त्यसको पनि छलफल गरौँ है त। ल हेर्नुहोस् त, नचिनेको मानिसले दिएको खानेकुरा खानु हुन्छ, ठिक कि बेठिक? ल भन्नुहोस् त। भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ है, नचिनेको मानिसले दिएको खानेकुरा खानुहुन्छ, ठिक कि बेठिक? के हो त? बेठिक है। भाइ बहिनीहरूलाई थाहा छ राम्रोसँग, किनभने नचिनेको मानिसले दिएको खानेकुरा खानु हुँदैन। अर्को हेर्नुहोस्, धारिलो औजार चलायो भने हात काट्छ, यो हो कि होइन त? हात काट्छ कि काट्दैन? काट्छ है। यो के हो? त्यही भएर यो ठिक, किनभने धारिलो औजार चलायो भने हात काट्छ। अर्को हेर्नुहोस् त, सडकको पेटीबाट हिँड्ने बानी राम्रो हो, यो ठिक कि बेठिक? भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ, अघि नै हामीले छलफल गरिसकेका छौँ। यो के हो त? ठिक हो, हामी सडकको पेटीबाट मात्र हिँड्नुपर्छ। अर्को हेर्नुहोस् त, शौचालयमा खेल्नु हुँदैन, यो ठिक कि बेठिक? हो, स्याबास, भाइ बहिनीहरूलाई थाहा छ, अघि नै हामीले चित्र हेरिसकेका छौँ, शौचालयमा खेल्नु हुँदैन है। दायाँ र बायाँ नहेरी बाटो काट्नुपर्छ। ल हेर्नुहोस्, सडकमा हिँड्दाखेरि हामीले दायाँ बायाँ हेरेर बाटो काट्नुपर्छ भनेर अघि गीत गाएको है, त्यही भएर दायाँ बायाँ नहेरी बाटो काट्नुपर्छ भनेको ठिक कि बेठिक हो त भाइ बहिनीहरू? स्याबास, भाइ बहिनीहरूलाई थाहा छ, यो बेठिक हो। ल है त, अब हामी फेरि खाली ठाउँ भर्ने प्रश्नहरूको पनि छलफल गरौँ है त। ल हेर्नुहोस्, यो पेटी, लापरवाही, प्रहरी, मृत्यु, होसियार, यी शब्दहरू भाइ बहिनीहरूले तल खाली ठाउँमा भर्नुपर्नेछ। यहाँ हेर्नुहोस् है त, धेरै जसो दुर्घटना डट डट डटले गर्दा हुन्छ। यो खाली ठाउँमा के होला त? पेटीले गर्दा हो कि लापरवाहीले गर्दा हो कि प्रहरीले गर्दा हो कि मृत्युले हो कि होसियारले गर्दा हो? भाइ बहिनीहरू भन्नुहोस् त। स्याबास, भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ, अघि नै हामीले छलफल गरिसकेका छौँ, धेरै जसो दुर्घटना हाम्रै लापरवाहीले गर्दा हुन्छ है। अर्को हेर्नुहोस् त, दुर्घटनाले डट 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 पनि हुन सक्छ। ल हेर्नुहोस्, दुर्घटनाले के पनि हुन सक्छ भाइ बहिनीहरू? स्याबास, भाइ बहिनीहरूलाई थाहा छ, दुर्घटनाले कहिलेकाहीँ मृत्यु पनि हुन सक्छ, घाउ चोटपटक लाग्ने मात्रै होइन है, मैले अघि नै पनि भनेको थिएँ। अर्को हेर्नुहोस् त, दुर्घटनाप्रति सधैँ डट डट रहनुपर्छ। के हो त? पेटी हो कि लापरवाही हो कि प्रहरी हो कि मृत्यु हो कि होसियार हो? स्याबास, भाइ बहिनीहरूले ठ्याक्कै मिलाउनु भयो है। अघि नै हामीले छलफल गरिसकेका छौँ, दुर्घटनाप्रति हामी सधैँ होसियार रहनुपर्छ। अर्को हेर्नुहोस् त, सडकको डटडटबाट हिँड्नुपर्छ। यो त भाइ बहिनीहरूलाई थाहा छ, हामीले कति राम्रोसँग 2-3 पटक छलफल गरिसक्यौँ है। सडकको केबाट मात्रै हिँड्ने? पेटीबाट मात्रै हिँड्ने। अर्को हेरौँ त, अनौठो वस्तु भेटियो भने डट डटलाई खबर गर्नुपर्छ। ल हेर्नुहोस्, अब अघि नै हेरेको थियौँ नि, एउटा बालकले त्यो वस्तुहरू लट्ठीले चलाउँदा के भएको थियो हो, अनि त्यही भएर हामीले अनौठो वस्तु भेटियो भने कसलाई खबर गर्ने भनेर छलफल गरेको? स्याबास, प्रहरीलाई। ल हेर्नुहोस्, प्रहरीलाई अथवा आफूभन्दा ठुला मानिसलाई पनि हामीले भन्न सक्छौँ। ल भाइ बहिनीहरू, एकछिन तपाईँहरूले तपाईँहरूको पाठ्यपुस्तकको पेज नम्बर 95 को लास्टमा भएको चित्र हेर्नुहोस् त। सबैले हेर्नुभयो है, त्यहाँ के छ त? यस्तै चित्र छ, हो कि होइन? हो। अर्को हेर्नुहोस् त, यहाँ के छ? यस्तो चित्र पनि तपाईँहरूको पाठ्यपुस्तकमा छ। ल भन्नुहोस् त भाइ बहिनीहरू, यो के को चित्र हो? स्याबास, कति भाइ बहिनीहरूले अनुमान लगाइसक्नु भएको छ। यो के हो त? यो ट्राफिक बत्ती हो। कति भाइ बहिनीहरूले यो देख्नु भएको पनि छैन होला।
र यो ट्राफिक बत्ती सडकमा ट्राफिकहरू उभिएको ठाउँमा हुन्छ भाइ बहिनीहरू। तपाईहरूले देख्नुभएको भाइ बहिनीहरूले ठिक छ, जसले देख्नुभएको छैन अब हेर्दाखेरि देख्न सक्नुहुन्छ, त्यहाँ यस्तै बत्ती राखिएको हुन्छ। अब यस्तो चित्र भाइ बहिनीहरूलाई त्यो पाठ्य पुस्तकमा किन दिएको होला त? थाहा पाइसक्नुभयो। ल है त, यसमा भाइ बहिनीहरूले अब रङ भर्ने है। ल म पनि रङ भर्छु, म सँगसँगै तपाईँहरू पनि रङ भर्नुहोस् है त। यो पहिलो गोलोमा हामीले यताको जस्तै रातो रङ अथवा रेड कलरको रङ भर्ने। ल हेर्नुहोस्, सबैले भर्नुभयो होइन त? हो। अब यो दोस्रो गोलो छ नि, यो दोस्रो गोलोमा यसमा भएको जस्तै पहेँलो अथवा येल्लो रङ भर्ने। ल हेर्नुहोस्, अब यो तेस्रो गोलोमा यता छ नि यो हरियो अथवा ग्रिन कलर भर्ने। ल हेर्नुहोस् त। हो, अब यो बाहिर पुरै हामीले कस्तो रङ भर्ने? यहाँ दिएको जस्तै कालो रङ अथवा ब्ल्याक भन्छ यसलाई, कालो रङ भर्ने। ल हेर्नुहोस्, ल भाइ बहिनीहरूले पनि पक्कै आफ्नो पाठ्य पुस्तकमा भर्दै हुनुहुन्छ होला। भरिसकेपछि हेर्नुहोस् है त, यो र यो चित्र उस्तै हुन्छ। अब हुन त मैले अघि भनिसकेको छु भाइ बहिनीहरूलाई, म एकछिन यहाँ देखाउँछु है त। ल हेर्नुहोस् त, ल यो कुन रङ भनेको थिएँ अरे अघि मैले? रातो। सबैले चिनिसक्नु भएको छ, यसलाई रेड कलर भनेर भनिन्छ। अनि यो कुन भनेको थिएँ अरे मैले अघि? ल सम्झिनुहोस् त, अघि मैले भनेको थिएँ नि। स्याबास, भाइ बहिनीहरूले सम्झिसक्नु भएको छ। यो पहेँलो रङ हो, जसलाई येल्लो कलर पनि भनिन्छ। अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, यो के हो त? हरियो रङ हो, जसलाई ग्रिन कलर पनि भनिन्छ। अघि पनि मैले भनेको थिएँ। अब म भाइ बहिनीहरूलाई यो ट्राफिक बत्तीको यो किन यसरी तिन तिनवटा रङ राखेको होला भन्ने भाइ बहिनीहरूलाई मनमा लागेको होला, होइन त? यसले कुन बत्तीले के सङ्केत गर्छ भन्ने कुरा म भाइ बहिनीहरूलाई अब छलफल गराउँछु है त। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, अब यो रातो रङले सवारी साधन रोकिने र पैदल यात्री हिँड्ने गर्नुपर्दछ भनेर सङ्केत गरेको हो भाइ बहिनीहरू। सडकमा ट्राफिकहरू उभिएको ठाउँमा यस्तो ट्राफिक बत्ती राखिएको हुन्छ। त्यहाँ यो जब रातो बत्ती मिलिक मिलिक गरेर बल्छ के भाइ बहिनीहरू, अनि त्यो बत्ती बलेको भाइ बहिनीहरूले नदेखेको भए पनि अब हेर्नुहोस् रातो बत्ती बल्छ। रातो बत्ती बलेपछि सडकमा गुडिरहेका सवारी साधनहरू चाहिँ रोकिनुपर्छ। पैदल यात्रीहरू चाहिँ त्यो जेब्रा क्रस हामीले अघि नै हेरेका थियौँ नि, हो त्यो जेब्रा क्रसबाट बाटो काट्न सक्छन्। अब अर्को हेर्नुहोस् है त, अब यो पहेँलो बत्तीले के भन्छ? सवारी साधन यात्री दुवै तयारी अवस्थामा बस्ने भनेको। यो के भनेको भने भाइ बहिनीहरू, जब यो ट्राफिक बत्तीमा पहेँलो रङ बल्छ नि, पहेँलो रङ बलेपछि अब यो पहेँलो रङपछि कि रातो कि हरियो बत्ती बल्छ भनेर सङ्केत गर्न खोजेको हो भाइ बहिनीहरू। त्यसकारणले सवारी साधन पनि तयारी अवस्थामा बस्नु पर्यो अनि हामी यात्रुहरू पनि तयारी अवस्थामा बस्नुपर्छ। किनभने अब सुन्नुहोस् है, अब रातो बत्ती बल्यो भने सवारी साधनले रोकिनुपर्छ र पैदल यात्री हिँड्नुपर्छ भने हरियो बत्ती बल्यो भने चाहिँ, ल हेर्नुहोस् त, हरियो बत्ती बल्यो भने चाहिँ सवारी साधन गुड्नुपर्छ र पैदल यात्री रोकिने गर्नुपर्छ। त्यसैले यो दुवैको लागि तयारी अवस्थामा बस्ने भनेको हो। ल हेर्नुहोस्, हरियो बत्ती चाहिँ हरियो बत्ती बल्दाखेरि सवारी साधनहरू अनि गुड्छन्, पैदल यात्री फेरि रोकिएर कुरेर बस्नुपर्छन्। जब त्यो बत्ती चेन्ज कति बेला हुन्छ भनेर हेर्नुपर्छ। ल भाइ बहिनीहरूलाई यसको बारेमा पनि राम्रोसँग थाहा भयो। अब घरमा आमा बुबा दाई दिदीलाई बताउनुहोस् नि है, हामीले जेब्रा क्रसिङ अनि जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ, सडकको पेटीबाट हिँड्नुपर्छ, अनि त्यसपछि ट्राफिक बत्तीमा रातो पहेँलो हरियो बत्ती हुन्छ भनेर सबै कुरा फटाफट सुनाउनुहोस् है त। स्याबास, एकदम ज्ञानी है, सबैजनाले राम्रोसँग सुनाउनुहुन्छ। ल आज हामीले भाइ बहिनीहरू धेरै कुराको बारेमा छलफल गऱ्यौँ। हाम्रो सुरक्षा गर्नको लागि हामीले के के कुरामा होसियार हुनुपर्छ, कसरी होसियार हुनुपर्छ, अनि सडकमा दुर्घटना नहुनको लागि कसरी हिँड्नुपर्छ अनि कसरी बाटो काट्नुपर्छ भन्ने बारेमा पनि छलफल गर्यौँ र हामीले होसियारी नअपनायो भने के हुँदो रहेछ भनेर दुर्घटना भएको एउटा कथा पनि सुन्यौँ। यसबाट अब पक्कै पनि भाइ बहिनीहरूले आफ्नो सुरक्षा राम्रोसँग गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले तपाईँहरूको पाठ्य पुस्तकमा भएको यो सबै ठिक बेठिक खाली ठाउँ भर्ने प्रश्नहरू फेरि एकपटक लगाउनुहोस् है त। त्यो तपाईँहरूलाई गृह कार्य भयो। यति भन्दै हामी आजको कक्षाबाट बिदा हुन्छौँ। फेरि अर्को नयाँ कक्षामा नयाँ पाठ लिएर उपस्थित हुनेछौँ। हस् त, धन्यवाद, नमस्कार।